एउटा नयाँ अभियान कार्यक्रम छन्द तरङ्गको यो पहिलो श्रृङ्खलामा पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई घोस्ट राइटिङ नेपाल लेखन कुञ्ज हार्दिक स्वागत गर्दछ। म कार्यक्रम सञ्चालक राजाराम गौतम। लेखन कुञ्ज घोस्ट राइटिङ नेपालको साहित्य कलालाई संरक्षण गर्ने, साथ सहयोग दिने र यो अभियानमा लाग्नुभएका अभियानकर्ताहरूलाई एउटै बाटोमा लगेर अघि बढ्ने अभियान अन्तर्गतको यो अर्को एउटा अभियान अनि श्रृङ्खला हो छन्द तरङ्ग। यस श्रृङ्खलाका स्रष्टाहरूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र स्रष्टाहरूलाई स्वागत गरिदिनु हुन, माला लगाएर स्वागत गरिदिनु हुनका लागि घोस्ट राइटिङ नेपाल लेखन कुञ्जका आदरणीय अध्यक्ष कमल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस कार्यक्रमका स्रष्टा आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय डाक्टर रामप्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्वागत गरिदिनु हुनका लागि आदरणीय घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। म माला प्रदान गरिदिनु हुनका लागि, माला लगाइदिनु हुनका लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध। 2074 को मदन पुरस्कार प्राप्त गर्न सफल हुनुहुने कवि तथा समालोचक आदरणीय प्राध्यापक घनश्याम कणेलज्यूलाई म गुरु सम्मानको लागि आइदिनु अनुरोध गर्दछु र स्कटिङको लागि आदरणीय दुवै डाक्टर देवी नेपाल सर र डाक्टर रामप्रसाद ग्यावली सरलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई डोर्याएर अगाडिसम्म ल्याइदिनुको लागि सबैलाई यस समयमा उठिदिनु हुनका लागि मैले अनुरोध गरेँ। यो गुरु सम्मानको समय छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रा अग्रज आदरणीय गुरु प्राध्यापक घनश्याम कणेलज्यू हाम्रो सामु हुनुहुन्छ। म त्यस्तै गरी गुरु सम्मानको अर्का व्यक्तित्व आदरणीय गुरु भाषाविद, नेपालका 60वटा भन्दा बढी भाषाहरूको वर्ण निर्धारण गर्ने व्यक्तित्व, कवि तथा समालोचक आदरणीय प्राध्यापक डाक्टर माधव पोखरेलज्यूलाई आज हामी गुरु सम्मान गर्दछौँ। आदरणीय गुरुज्यूलाई अगाडि ल्याइदिनुका लागि डाक्टर दुवै कार्यक्रम संयोजक पनि हुनुहुन्छ आदरणीय डाक्टर रामप्रसाद गेवालीज्यू र डाक्टर देवी नेपालज्यू आजका कवि स्रष्टा पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई आफ्नो स्थान फेरि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस क्रममा अब म तपाईँ सम्पूर्णमा आफ्नो स्वागतसहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि र आजका तीनजना स्रष्टाहरूको बारेमा व्यक्तित्व प्रकाश पारिदिनु हुनका लागि घोस्ट राइटिङ नेपालका आदरणीय अध्यक्ष कमल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार तपाईँहरू सबैलाई। लेखन कुञ्जमा, यो कुञ्ज थिएटरमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। यो छन्द मानकीकरणको अभियान मेरो पनि आफ्नै अभियान हो। आजको दिन एउटा बिउ हो भोलिको ठुलो रुख बन्नको लागि भन्ने मलाई लाग्छ। त्यो कुरा त्यही भएर मलाई यो साहित्यको इन्टरप्रेनरसिपको सुरुवातको लागि तपाईँहरू जो आउनु भएको छ असाध्यै भित्री मनदेखि आभार व्यक्त गर्छु, स्वागत गर्छु।
म अरू कुरामा नलागिकन सिधै दुई लाइन होइन चार लाइनको एउटा कविता पढ्छु। लागे थियो पग्ललान आफै रुखा पाषाणै सबै, स्नेहका स्रोत झैँ बग्लान अरूलाई रसाउँदै, यो रहेछ दिवा स्वप्न आफैलाई भुलाउने, मुसाले कसरी प्रेम बिरालाबाट पाउने।
हस्, धेरै धेरै धन्यवाद। कार्यक्रम शुभारम्भ गरिदिनु भएकोमा आदरणीय गुरु सम्मान पाउनुहुने व्यक्तित्व प्राध्यापक घनश्याम कणेलज्यूलाई म अब कुनै पनि विलम्ब नगरिकन यो कार्यक्रमको मुख्य अंशमा यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। यस कार्यक्रमलाई विधिवत रूपमा अब आफ्नो स्रष्टाको वाचनसहितको कार्यक्रम अगाडि बढाउन हुनका लागि यस कार्यक्रमका स्रष्टात्रय हामी सामु हुनुहुन्छ। म कार्यक्रम सञ्चालक राजाराम गौतम यहाँ ओझेल पर्छु र पछाडि फेरि तपाईँहरूसम्म आइपुग्नेछु। अब पालो स्रष्टाज्यूहरूको।
प्रति नमन गर्दै सबभन्दा पहिला गुरुकै नमनमा गुरुहरू सम्पूर्ण नेपाली छन्द कविता परम्पराको यो एउटा सुदीर्घ श्रृङ्खलालाई सम्मान गर्दै गुरु शीर्षकको कविता वाचनबाट आजको कार्यक्रम थालनी गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक गुरु, अनुष्टुप छन्द। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्न सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्न सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्, गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। गुरु हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। धन्यवाद। अब म
छन्द नै शीर्षकको कविता पहिलो कविताको रूपमा मैले चयन गरेकी छु। उनी अनन्त छन्द हुन्, अजस्र छन्द हौ तिमी, समस्त सृष्टि छन्द हो र एक छन्दमै पनि। नदी बहन्छ छन्दमै, सुशील छ छन्द निर्झरी, प्रभात पात पातमा र पात शीत बरबरी। गड्याङ ड्याङ जोसिलो छ छन्दनाद मेघको, कतै छ छन्द तेजको, कतै छ छन्द वेगको। बिहान बाल सूर्यले मुसुक्क मुस्कुराउँदा, प्रकीर्ण तेज छन्द भई फिजारियो जतातता। समीर बग्छ छन्दमा र पात फरफराउँछ, समीर बग्छ छन्दमा र पात फरफराउँछ, चरी सुरम्य छन्दमै बिहान चिरबिराउँछ। झरी अजस्र वर्षदा बहन्छ छन्द झमझमा, ग्रहादि चल्दछन् यहाँ भरेर चाल छन्दमा। जहाँ जहाँ छ छन्दमै, खितित्त खित्त छन्दमै, संसारै छन्दमा छ। जहाँ जहाँ छ छन्दमा, खितित्त खित्त छन्दमा, खुसी रहोस् कि दुःख होस् मनुष्य जिउँछ छन्दमा।
चलायमान ढुकढुकी सुटुक्क टक्क रोकिँदा सबै समाप्त हुन्छ है फिटिक्क छन्द बिग्रदा। अनेक कार्य व्यस्तता भुलेर मग्न मस्त हौँ, सबै सबै व्यथा भुलौँ र छन्दकै कुरा गरौँ। नबिर्स छन्द बिर्सदा सबै सकिन्छ बिर्सन, विशाल विश्व हेर्न लौ उघार छन्द लोचन। विशाल विश्व हेर्न लौ उघार छन्द लोचन। धन्यवाद।
चौबला छन्दको कविता सुनाउँछु, गीती छन्दको नजिक छ। शीर्षक शालिग्राम। जति पनि अमर कविहरू हुनुहुन्छ, जति पनि हाम्रा पुर्खा हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, ती सबै धेरै ठुलो त्याग तपस्याले बन्नुभएको हुनाले उहाँहरूप्रतिको श्रद्धाका रूपमा मैले चाहिँ यो कविता रचेको हुँ, शालिग्राम। खप्तै सास्ती कति न आती चल्छ नदीको जल सङ्ग्राम। खप्तै सास्ती कति न आती चल्छ नदीको जल सङ्ग्राम। ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। ताली बजाएको मजै आउँछ, त्यो चित्त बुझ्यो भने बजाइदिनु हुन्छ, केही फरक पर्दैन, पैसा तिर्नु पर्ने होइन, तालीलाई टिकट तिरिहाल्यो। पहरा पर्दै पतकर सर्दै, पहरा पर्दै पतकर सर्दै, जीवन जोड्दै साँझ बिहान, झर्छिन् हिमका चुचुराबाट काली गङ्गा गर्दै प्राण। मनले सुन्दर श्रमले सुन्दर, मनले निर्मल श्रमले सुन्दर, रूपले सुन्दर होइन, मनले निर्मल श्रमले सुन्दर, दृढताले चट्टान समान। ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। र अन्तिम, आकर्षणले सङ्घर्षणले, आकर्षणले सङ्घर्षणले, स्रष्टा मनले सिर्जित गान, प्रतिभा धनले प्रत्यङ्कनले आराधनले सृष्टि महान। बन्दछ मानिस त्याग तपस्या, बन्दछ मानिस त्याग तपस्या, बलिदानीले सगर समान। ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। धन्यवाद।
मन्दाक्रान्ता छन्दको कविता देश हार्दैछ आज। मेरो छाया रवि किरणको खोकिलामै बिलायो, मेरो माया अलमल भए कोपिलामै हरायो, मेरो बाटो ग्रसित किन भो स्वच्छ मेरै गुलाब, मेरो माटो त्रसित किन भो दासता दे जवाफ। मेरा आँखा अझ पनि तिनै कङ्गडा हेर्न खोज्छन्, मेरा भाका मनलहरमा नित्य टिस्टा सुसेल्छन्।
हेर्दा हेर्दै लय हृदयको खुम्चियो चेत छैन, निद्रा लामो किन हुन गयो बिउझँदा देश छैन। सुस्ता मेरो हृदय बलियो पाखुरा के चना हो, बारा मेरो तन वचन हो लिम्पिया चेतना हो। लाग्ला हाम्रै पनि अब बिलो भन्दछन् भव्य पाखा, सारङ्गी हो तर दमनमा हाल्न सक्दैन भाका। हाम्रा आस्था अटल ममता दाङ भई हेपिँदैछन्, हाम्रा खुट्टा किन दिन दिनै टुक्रिँदै बेचिँदैछन्। आफ्नै आँखा पनि लुटिसके मस्त छौँ आज हामी, कात्रो ओढी मनुज कसरी बन्छ आफ्नै मलामी। के पाखामा अझ पनि कतै छैन रातो गुलाब, छाती माटो किन अलग भो देहमा छैन सास। पुर्खाको त्यो रगत पसिना बन्न लाग्दैछ हाँसो, हाम्रै आँखा अघि किन अहो वीरता बन्छ पासो। कोशी फुट्दा किन सहरको फुट्न सक्दैन छाती, माया देवी पनि त लुटिन् बुद्ध छन् धारमाथि। हाम्री छोरी पल पल बलात्कारकी छिन् शिकार, सीमा ढल्दा शिर पनि ढल्यो देश हार्दैछ आज। सीमा ढल्दा शिर पनि ढल्यो देश हार्दैछ आज। धन्यवाद।
लखेटिए युवाहरू मलेसिया कतारमा, कमाई होस् छिटो छिटो छ जिन्दगी हतारमा। हतारभित्र तारले कटाइदिन्छ जिन्दगी, विमानभित्र बक्समा अटाइदिन्छ जिन्दगी। छ भिड आज चौरमा विमान ओर्लदैछ रे, विमानभित्र बक्स औ युवा छ बक्समा रे। चढेर काँध काँधमा झर्यो विमानबाट, कि आज बेइमान भो झर्यो इमानबाट। सुँघेर सुमसुम्याउँदैछ वृद्ध हात थरथर, सुँघेर सुमसुम्याउँदैछ वृद्ध हात थरथर, र नेत्रबाट पोखिए अनन्त स्वप्न बरबर। नगर्नु गर्नु के गरिस् त्यसै धरापमा परिस्, म भन्दथे नजा नजा गएर के बडो गरिस्। छ शून्य खेतको गरा, छ शून्य मातृको खत्यो, छ शून्य खेतको गरा, छ शून्य मातृको खत्यो। मनै छ शून्य शून्यमै निसासिँदो छ देश यो। म निम्ति विश्व तै थिइस्, सबै भविष्य तै थिइस्। म छेक्दथे हुरी सबै तता अचानकै निभिस्। त आउँछस् भनी उनी लिएर फुल हातमा, त आउँछस् भनी उनी लिएर फुल हातमा, त आउँछस् भनी उनी लिएर फुल हातमा, मुसुक्क मुस्कुराउँदै थिइन् यही प्रभातमा। अमूल्य फुल प्रेमको भनौँ म लासमा चढा, पहाड झैँ छ ठिङ्ग त्यो निरीह जिन्दगी खडा। विमान चढ्छु भन्दथिस्, अगाडि बढ्छु भन्दथिस्, कमाई गर्छु बेसरी खुसीमा बाँड्छु भन्दथिस्। कमाई के गरौँ म के, कमाईको गरौँ म के, खुसी कता छ लौ बता, सबै भएछ बेपता छ जिन्दगी कता कता। मुठी कसेर बेसरी बजार वृद्ध जोडले, डराउला कि काल नै हकार्छ जोड तोडले, लिएर कालले गयो कठै भविष्य देशको। घटाउ जोड के भयो पहाड या मधेसको, घटाउ जोड के भयो पहाड या मधेसको। लघार्छ को लुकी लुकी घचेर्छ पीठमा किन, लघार्छ को लुकी लुकी घचेर्छ पीठमा किन, दिमाग धोइदिन्छ को यहाँ म बस्न सक्दिन। छ अस्तव्यस्त देश यो बसेर फाइदा कहाँ, उराल्छ राल काट्छ को विचार रेमिट्यान्समा। अन्तिममा युवा भविष्य हुन् भनी अनेक रफु भर्दछ, छलो बाग डोरको र भित्र भित्र डर्दछ। म मोजमा म भोजमा युवा परुन्धरापमा, भविष्य पुग्छ भाषामा छ देश नै सरापमा, भविष्य पुग्छ भाषामा छ देश नै सरापमा। धन्यवाद।
प्रभाजीको यो करुण कवितापछि स्वाभिमान छ रे भन्ने शीर्षकको एउटा कविता लेखेको छु, त्यो सुनाउन चाहन्छु। यो बेला बेलामा अल्छी लागि लागि भयो भने ताली बजाउनु पर्छ, जाँगर चल्छ नि त होइन, अहिले होइन पढेपछि। स्वाभिमान छ भने इच्छा मात्र गरी प्रयत्न नगरी बन्दैन कोही सुन, अर्काको भरमा चढी हिमचुली सक्दैन कोही छुन। पन्छीले रुखमा बनाउँछ स्वयं आफ्नै बुताले घर, नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर, आफै बनाऊ घर। तालीले जोस चढाएको छ। कुद्दै पर्वतमा, कुद्दै पर्वतमा बनाउँछ स्वयं बाटो नदीले पनि, बाँच्दैछन् नि स्वयं किरा छिचिमिरा सङ्घर्षशाली बनी, उड्दैछन् पुतली स्वयं गतिली आकाशमा फुरफुरा। नेपाली यदि स्वाभिमान छ भने आफै उठाऊ शिर, आफै उठाऊ शिर। साना छन् धमिरा कडा श्रम गरी, शब्दमा ध्यान दिनु होला, साना छन् धमिरा कडा श्रम गरी अग्ल्याउँछन् ती टिला, उम्रिन्छन् कलिला मुना बल गरी छेड्दै कडा मृत्तिका। सङ्कल्पै नगरी र कर्म नगरी सम्पन्न को बन्छ र? नेपाली यदि स्वाभिमान छ भने सङ्कल्प आफै गर, सङ्कल्प आफै गर। इन्द्रेणीमय जात जाति रङमा भाषा तथा भेषमा, चाहेको सब थोक मिल्छ सजिलै खोजे यही देशमा। सौन्दर्यै नछरेर फोहर गरी खै को बन्यो सुन्दर? नेपाली यदि स्वाभिमान छ भने सौन्दर्य आफै छ र, सौन्दर्य आफै छ र। मौरीले दिनरात उद्यम गरी निर्माण गर्छन् महल, मौरीले दिनरात उद्यम गरी निर्माण गर्छन् महल। साना छन् कमिला खुराक तिनले गर्छन् स्वयं सञ्चय। उद्योगै नगरी र शिल्प नसरी निर्माण के हुन्छ र? नेपाली यदि स्वाभिमान छ भने उद्योग आफै गर, उद्योग आफै गर। र अन्त्यमा बन्दामा पनि ध्वस्त हार मनले मानेन जापानले, बन्दामा पनि ध्वस्त हार मनले मानेन जापानले, आफ्नै पौरखले उठे नि चिनिया संसारमा सानले। कसको देश बन्यो समुन्नत त्यसै पर्दै अरूको भर, नेपाली यदि स्वाभिमान छ भने निर्माण आफै गर, निर्माण आफै गर। धन्यवाद।
हामी देशकै श्रृङ्खलामा छौँ, फेरि पनि म देशकै कुरा गर्छु। मेचीदेखि महाकालीसम्मका हामी नेपालीहरू जतिखेर एकले अर्कालाई आफ्नो सम्झिन थाल्छौँ, सांस्कृतिक रूपमा जब हामी एकीकरण हुन्छौँ, त्यो चाहिँ सबभन्दा ठुलो समावेशी समाज बन्छ जस्तो मलाई लाग्छ। शार्दूल विक्रीडित छन्दको सुन्दर प्रकृति भव्य संस्कृति शीर्षकको कविता अबको प्रस्तुतिमा। टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिन दिनै मुस्कान छर्छन् गरा। योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। चौरी हाँस्छ हिमालमा चरणको हेर्दै खुला के छन, गैँडा झर्छ अपार जीवन कला बाँच्ने नयाँ चेतना। काँडे भ्याकुर गण्डकी लहरमा बन्दा चिनारी नयाँ, नेपाली मनभित्र सुन्दर छटा वर्षन्छ जहिले यहाँ। रारा गीत बनेर सर्छ जहिले ती कोइली कण्ठमा, झरना प्रीत लिएर झर्छ मनका पाखा र मैदानमा। झुल्के घाम रङ्गाउँदैछ हिमको सिउँदो सधैँ प्रेमले, नेपाली मनभित्रको मखमली फुल्दैछ आनन्दले। मेची नाच्छ नि धान नाच जहिले गाउँ मिली देउडा, हाँस्यो है मिथिला कला भरियो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, जोडी डम्फु लिएर बक्खुतनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्याउँदै गर्वले। शेर्पा दाई झरे सुरम्य मिथिला लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौनु दया भिन्तुना। रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले। माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुक मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छन् नि पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा।
कस्तो मेला अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। धन्यवाद।
धन्यवाद। देशको कुरा गर्दै गर्दै अब देशभित्रकाहरूको कुरा गर्छु म चाहिँ। अस्ति देवीजीले भन्नुभएको थियो, दिदी त्यो जाँतो चलाउँथी नारी आफै जाँतो बनी, अब त्यो चाहिँ पढ्नुपर्छ है भन्नुभएको थियो। नारी कविता अबको पालो। सृष्टिकै मूल हो नारी आदि शक्ति तपस्विनी, कहीँ निन्द्य कहीँ स्तुत्य दुई पाटा छ जीवनी। पुजिन्छे कहिले नारी देवी माता भनी भनी, दबिन्छे कहिले नारी जुत्ताका तलुवा मुनि। घर धान्छे उही धान्छे अनेकौं काम बाहिर, घर धान्छे उही धान्छे अनेकौं काम बाहिर, जस पाउन्न व्यर्थैमा खप्की खान्छे दुवैतिर। जाँतो चलाउँथी नारी आफै जाँतो बनी अब, जाँतो चलाउँथी नारी आफै जाँतो बनी अब, हजारौं सपना पिन्दै दिन रात निरन्तर। आगो हो रापिली नारी सल्किन्छे भरभराउँछे, उज्यालो पार्दछे कहिले कहिले भस्म गराउँछे। मालिक झैँ बनी कहिले ठुलो स्वर कराउँछे, दासी झैँ कहिले रुन्छे आफैसँग डराउँछे। बोले ऊ दुर्मुखा हुन्छे, बोले ऊ दुर्मुखा हुन्छे, बोले ऊ दुर्मुखा हुन्छे, नबोले बन्दछे खुनी। ऊ सन्तुलनको आशा गर्छे थाक्दिन तैपनि। सहन्छे सहँदै जान्छे पटक्कै प्रश्न गर्दिन, सहन्छे सहँदै जान्छे पटक्कै प्रश्न गर्दिन, परे ज्वालामुखी बन्दै पट्किन्छे पछि पर्दिन। मायाको खेतमा नारी मायाकै बीज छर्दछे। अन्तिममा मायाको खेतमा नारी मायाकै बीज छर्दछे, मायाकै चाहना गर्छे मायाकै निम्ति मर्दछे। अर्काको दुःखमा रुन्छे अर्कैको निम्ति हाँस्दछे, अर्कैको निम्ति जोतिन्छे अर्कैको निम्ति बाँच्दछे, अर्कैको निम्ति जोतिन्छे अर्कैको निम्ति बाँच्दछे। धन्यवाद।
फेरि पनि करुण रसकै कविता आएको छ यता। यो ठुला मान्छेहरू बनेनन्, देश बनेन, योग्य नागरिक भएनन् भने भने गर्छौँ, ध्यान चाहिँ बच्चामा जाँदैन। त्यही भएर म चाहिँ एउटा बाल कविता सुनाउन चाहन्छु। कवित्व थोरै छ तर कुरा चाहिँ छ, बच्चाको भएको हुनाले अलिक सरल भाषामा लेख्ने प्रयत्न गरेको छु। हाम्रा जति पनि अग्रज कविहरू हुनुभयो सबैको चिन्ता के छ भन्दा खत्तम हुने भए नेपालीहरू अब जम्मै विदेशतिर मात्रै जाने, बच्चाको ध्यान पनि विदेशतिर छ। त्यही भएर एउटा चाहिँ चिठी लेखेको छ कविले, ती सबै कविको तर्फबाट अहिलेका नयाँ बच्चाहरूका निम्ति यो कविता हो। बोर्डिङमा कहाँ कहाँ पढ्छ सबैलाई, भाइ बहिनीहरूलाई चिठी। मेरा प्यारा भाइ बहिनीहरू हो, सन्चै होला हाल कस्तो छ तिम्रो, सम्झी तिम्रो चुलबुले खेललाई, तिम्रो माया लाग्छ धेरै मलाई। आफ्नो भाषा नौरङ्गी भेष आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो, यही भाषा यही देश खोज्दै थिएँ म, तिम्रै बारे मात्र सोच्दै थिएँ म, त्यही बेलामा देशका भक्त आई, गाए साह्रै चित्त दुख्दो सबाई। त्याग्दैछौ रे राष्ट्रभाषा र माटी, साँचो के हो पत्र लेख्नु नढाँटी। मान्दैनौ रे धर्म आफ्नै तिमीले, जान्दैनौ रे कर्म आफ्नै तिमीले। तिम्रो जिब्रो बोल्छ रे अन्य भाषा, आफ्नो भाषा पार्दछौ रे निराश। मेरा प्यारा भाइ बहिनीहरू हो, बुझ्नु एउटा काम लाग्ने कुरा यो। छाप्रो नै होस् बास चाहिँ बास नै हो, लाखौँकै होस् दास चाहिँ दास नै हो। दासी बन्ने वा हुने राष्ट्रवासी, कात्रो चुन्ने वा लिने फुलपाती। धेरै सोची काम गर्ने गरे है, जे जे बोल्छौ राष्ट्र बोल्ने गरे है। अब अलि काम लाग्दो कुरा छ। जो खोल्दैनन् देशका निम्ति बाटा, जो बोल्दैनन् प्रेमले मातृभाषा, जो बिक्छन् जो शत्रुका पाउ धुन्छन्, त्यस्ता मान्छे देशका घाउ हुन्छन्। जो गर्दैनन् प्रेमले देशभक्ति, जो बन्दैनन् देशको शान शक्ति, जो बिक्छन् ती मान्छेको जिन्दगी व्यर्थ जान, ती बाँच्दैछन् खाली मुर्दा समान। आफ्नो भाषा नौरङ्गी देश आफ्नो, आफ्नो माटो जिन्दगी देश आफ्नो। अर्काको भई चन्द्रमा जानुभन्दा राम्रो आफ्नै फिरफिरे राष्ट्र झन्डा। सबैले मर्नुपर्छ। को बन्दैनन् मृत्युको गाँस हेर, जो जन्मन्छन् मर्दछन् एक फेर। त्याग्दैछौ रे मातृभाषा भनेर, चिठी लेखे पीर धेरै परेर। र अन्त्यमा छातीमा यही देश बोकी घुमे है, आफ्नो भाषा देशलाई चुमे है। मैले भन्ने यति हो बिन्ती गर्छु, अहिलेलाई पत्र यो बन्द गर्छु, अहिलेलाई पत्र यो बन्द गर्छु। धन्यवाद।
मलेसिया पुगेको थिएँ। त्यहाँ पुग्दा मैले नेपालीको जीवन के देखेँ त्यही कवितामा लेखेँ। परिवर्तन शीर्षकको कविता, रूपामाली छन्द। रूपामाली छन्द 9 अक्षरको हुन्छ, सबै दीर्घ हुन्छन्। गुरु रमेश खकुरेल अँ भन्दै हुनुहुन्छ। त्यही छन्द म प्रस्तुत गर्छु। म किन यसरी उठेँ भन्ने कुरा कविताबाट पनि थाहा हुन्छ। जुन बेला मलाई नेपाली भन्दा चिनिएन, म गोर्खाली हुँ भनिसकेपछि ओहो गोर्खाली, पहिलेको गोर्खाली अनि अहिले चाहिँ हाम्रा देशमा काम गर्न आउने भनेर मलाई भनेपछि उठ्न मन लाग्यो। अनि मैले उठी उठी कविता लेखेँ, उठी उठी पढ्छु। रूपामाली छन्द। गोर्खालीको चर्चा सुन्दैमा काम थियो छाती छाया डोल्दैमा, गोर्खे आयो भन्ने सुन्थे जो सातो उड्थ्यो सिँगै धरतीको। मौरी बस्ने पाखा किल्ला झैँ ढुङ्गा मुढा बस्थे सेना भई, गोला बन्थ्यो गोर्खे मुठीको, आधी चल्थ्यो साना खुट्टीको। पहिले गोर्खे पाखा फोर्थ्यो रे, पानी भित्रै आगो जोड्थ्यो रे। अहिले गोर्खे पाले भो पक्का, टाटे पाङ्रे खैरेको सट्टा। कारखानाको साँचो कारिन्दा, भान्सा रुङ्ने स्थायी बासिन्दा, बाटो भत्क्यो गोर्खे खैराज, भाँडा माझ्ने गोर्खेकै काज। पहिले मेची काली गोर्खेको, अहिले बग्ने नाली गोर्खेको। खुल्ला छाती ढुङ्गा थे हात, हेर्दा हेर्दै गिर्दै गोमाथ। पुर्खा भन्थे हामी बिक्दैनौ, तिम्रो स्वार्थी गाना सिक्दैनौ। अहिले गोर्खे भाषा सिक्दैछ, पैसा तिर्दै आफै बिक्दैछ। पल्लो डाँडो आऊ भन्दैछ, ओल्लो डाँडो जाऊ भन्दैछ। गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर। गोर्खे लाग्यो झोला बोकेर, यो छातीमा ताल्चा ठोकेर, यो छातीमा ताल्चा ठोकेर। धन्यवाद।
अलिकति परिवर्तन देवीजीले गर्नुभयो, मलाई पनि अलिकति परिवर्तन गर्नु मन लाग्यो। छन्द मात्रिक छन्दपट्टि गएर दिक्क लाग्यो। जहिले पनि बिहान बिहान अखबार आउँछ, यहाँहरूले याद गर्नुभयो होला, अखबारको कुनै पाना पनि सकारात्मक, पहिलो पाना त कहिले पनि सकारात्मक छँदै छैन। खबर भनेको जहिले पनि नकारात्मक छ। त्यसकारण नपढौँ होला भो अखबार भन्ने मात्रा छन्दको कविता म सुनाउँछु। मर्म उही हो, कर्म उही हो, पत्रकारको धर्म उही हो। व्यस्त छ दुनियाँ व्यस्त बजार, घटना घट्छन् बारम्बार। पत्र पत्रमा सबले उस्तै लेख्नै पर्ने मुख्य समाचार। के लेख्ने खै त्यही लेख्ने हो जसको धेरै हुन्छ प्रचार। बढ्ने दिनहुँ भो व्यभिचार, लेख्न त्यही छन् लाचार, लेख्न त्यही नै छन् लाचार। पाठकहरूको के छ विचार? भिरिकन चस्मा पावरदार, नपढौँ होला भो अखबार। भिरिकन चस्मा पावरदार, नपढौँ होला भो अखबार। बोल्दछ कागज पाना पाना, सत्य तथ्यका घटना नाना। हल्ला खल्ला काटा मार, भन्छन् खुकुलो भो सरकार। चोरी डकैती दिउँसै हुन्छन्, हत्या लुट बलात्कार। सबतिर उस्तै हाहाकार, सबतिर उस्तै हाहाकार। जता फर्कियो उतै गुहार, शब्द शब्दले मनमा गर्छन् अमिलो नमिठो छुरा प्रहार। पाठकहरूको के छ विचार? भिरिकन चस्मा पावरदार, नपढौँ होला भो अखबार। हिँड्दा हिँड्दै कुन बाटोमा टेकेको भुइँ पट्केला, हिँड्दा हिँड्दै कुन बाटोमा टेकेको भुइँ पट्केला। त्रास त्रासमै भित्र न बाहिर सास गलामै अट्केला। टिप्न लम्किँदा लाली गुराँस, के भर भुइँमा ढल्ला लास। खतरामय छन् आठ पहर, जङ्गल बस्ती गाउँ सहर। आफ्नै घरमा को को बस्छन् के के गर्छन् छैन खबर। सोच्ने फुर्सद छैन कसैमा, दिनहुँ यस्तै 15 असार। चिन्तामा किन फस्नु बेकार, चिन्ता लिनुको के भो सार। भिरकन चस्मा पावरदार, नपढौँ होला भो अखबार, नपढौँ होला भो अखबार।
देवी सरले अब जिउ उठाएर मर्की मर्की पीडाको भाव पनि वीररसमा सुनाउनु भयो। अब म चाहिँ अब उहाँले जस्तै उठ्नु त पऱ्यो, मैले पनि जोस निकाल्नु पऱ्यो होइन। त्यसैले अब म चाहिँ यो सबै जति पनि हाम्रा गुनासा छन् ती सबै हामी शान्ति शान्ति भने गुनासा छन् ती सबै हामी शान्ति शान्ति भनेका छौँ, शान्ति खोज्दैछौँ, तर शान्ति त्यसै हुनेवाला छैन। किन हुनेवाला छैन भन्ने कुराको आधारमा एउटा कविता पढ्छु म, शान्ति त्यसै हुँदैन। काटी प्वाखहरू खुला गगनमा उड्छन् परेवा कहाँ, काटी प्वाखहरू खुला गगनमा उड्छन् परेवा कहाँ, घोपी टायरमा किलो सडकमा गुड्छन् र गाडी कहाँ, मान्छे शान्त हुँदैन आज उसकै अस्तित्व फुट्दै गए, केही व्यक्ति स्वतन्त्र पार्न सबको स्वातन्त्र लुट्दै गए। भोको पेट कति अल्छी लाग्यो, पैसा तिर्न नपर्ने तालेलाई गम्मै बजाउन बजाउनै परेछ कि होइन। भोको पेट हुँदैन थियो यदि भने चोर्थ्यो कसैले किन, चर्को भेद हुँदैन थियो यदि भने लड्थ्यो र को दिनदिन। मान्छे शान्त हुँदैन यही तरहले अन्याय बढ्दै गए, केहीको मुख निम्ति लाख मुखमा तालचा लगाइरहे। हिँड्ने ठाउँ भए बुट्यान यसरी फाँड्थे सगीले किन, बग्ने ठाउँ भए पहाड यसरी फोर्थ्यो नदीले किन। मान्छे शान्त हुँदैन चोट मुटुमा पार्दै लगार्दै गए, केहीको सुख निम्ति लाख सुखमा केहीको सुख निम्ति लाख जनता कुल्चेर मार्दै गए। सोझो हुनुको नि सीमा हुन्छ, सोझो होस् तर चोट पर्दछ भने, सोझो होस् तर चोट पर्दछ भने बिच्कन्छ गाई पनि। हेप्ने मात्र गरे सहन्छ कसले को बस्छ गाई बनी। मान्छे बुद्ध हुँदैन छेल्दछ भने निर्घात चुट्टै गए। केही ज्यान निमित्त ज्यान यसरी लाखौँ निमोर्दै गए। र अन्त्यमा शान्ति त छ तर कहाँ छ? एउटा शान्ति छ त्यो मसान घरमा, एउटा शान्ति छ त्यो मसान घरमा मुर्दाहरू शान्त छन्। अर्को शान्ति छ त्यो खुला बगरमा ढुङ्गाहरू शान्त छन्। मान्छे शान्त हुँदैन यो उदरमा पेटमा, मान्छे शान्त हुँदैन यो उदरमा आगो बली नै रहे। केही पेट निमित्त पेट सबको भोको बनाइरहे, भोको बनाइरहे। धन्यवाद।
धन्यवाद नेवाली सर। अब हामी अन्तिम श्रृङ्खलामा पुगेका छौँ। अब हामी अन्त्यमा एक एकवटा कविता प्रस्तुत गर्छौँ। म यसै बिचमा अलिकति कुरा राख्न चाहन्छु। हामीले छन्द कवितालाई प्रविधिबाट अथवा आवाजबाट, लेखनबाट राम्रा कविता राम्रा तरिकाले राम्रा श्रोताहरूका अगाडि प्रस्तुत गरौँ भनेर अभियान सुरु गर्नका लागि घोषणा गरेकै दिन भारद्वाज मित्र अगाडि हुनुहुन्छ। म एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु।
उहाँले यो अभियान अत्यन्तै मन पर्यो भनेर 1 लाख रुपियाँको अक्षय कोष राखिदिनु भयो। हामी त ठुलो जिम्मेवारी आइलाग्यो भनेर एकचोटि तर्स्यौँ। सँगसँगै केही व्यक्तिहरूले यो श्रृङ्खला चलाउनुहोस्, हामी आउँ या नआउँ तर हामी पैसा तिरेर कविता सुन्न तयार छौँ भनेर 1 वर्षको विधान आचार्य कता हुनुहुन्छ, 1 वर्षको टिकट गरिदिनु भयो। खेमलाल पोखरेल कता हुनुहुन्छ, 2 वर्षको उहाँले टिकट गरिदिनु भयो, एकैचोटि 2 वर्षसम्म निरन्तर चलाइरहने भनेर। यसरी धेरैभन्दा धेरै शुभचिन्तकहरूको माया हामीले पायौँ र अहिले एकपछि अर्को गर्दै हामीले भनेका छौँ वर्ष पुगेका दिन हामी 3 जना मात्रै होइन, 36 जना हामी हुनेछौँ। एक वर्षमा हामी 36 जना हुनेछौँ। हामी मातृशक्तिलाई बिचमा राखेर 2 जना कविहरूले कविताको प्रस्तुति गर्ने यो श्रृङ्खला निरन्तर चलिरहनेछ। 36 जना हाम्रा कविता एउटा सङ्ग्रहमा हरेक वर्ष आउनेछन्। यसैका लागि यहाँहरूलाई अभियानका लागि साथ दिनुहोस् भनेका मात्रै हौँ। हामीले कविता सुनाउनका लागि पैसा मागेका होइनौँ, अभियानको निरन्तरताका लागि सहयोग मात्रै भनेका हौँ। र सँगसँगै अक्षकोषको स्थापना यस अर्थमा गरिएको छ, वर्षको अन्तिममा हामी एकजना नारी स्रष्टा, एकजना पुरुष स्रष्टा वाचन गर्ने भित्रका पनि हुन सक्नुहुन्छ, बाहिरका पनि हुन सक्नुहुन्छ, विशिष्ट साधक सम्मान, त्यो चाहिँ छन्द साधना पुरस्कार भनेर हामी त्यो पुरस्कार प्रदान गर्दैछौँ। त्यसका लागि अक्षकोष निर्माणको थालनी भएको हो। परशुराम तिम्सिनाले आज बिहानै पोखरा अमेरिकाबाट फोन गर्नुभयो अनि उहाँले भन्नुभयो विदेशबाट चाहिँ अक्षकोषमा राख्ने व्यवस्था के छ, त्यसका बारेमा अब हामी सोच्दैछौँ यो अभियानलाई निरन्तरता दिनका लागि। तर हामीले भनेका छौँ विशुद्ध भावनाले सिर्जना गरिएको रकम मात्रै विशुद्ध कविहरूका हातमा जान्छ। कसैले आफ्नो रकमलाई सेतो बनाउनका लागि छन्द कवितालाई अर्पण गर्छ भने हामी त्यो लिनेवाला छैनौँ। कविहरूका अगाडि मैले यो भन्न सुहाउँछ भनेर मैले भने। अब म अन्तिम कविता प्रस्तुत गर्छु, विश्वासको सगरमाथा, अन्तिम कविता आजको श्रृङ्खलाको। खोलाले कति गीतमा भनिसक्यो सम्हाल मेरो गति, खोलाले कति गीतमा भनिसक्यो सम्हाल मेरो गति, पाखाले पिपिरी बजाइकन हे भन्थ्यो नहोस् दुर्गति। अग्लो शान्त हिमाल क्रुद्ध मनले भन्दैछ सुत्छौ कति, चिन्दैनौ किन यी अमूल्य गहना सुध्रन्छ कहिले मती। ती छोरी घरमा बलात्कृत हुँदा देख्दैन बाबा किन, आँखाका अघिबाट बुद्ध लुटिँदा आएन बोल्ने दिन। काटा काट यहाँ अझै कति चलोस् के शान्ति चाहिन्न र, यस्तै चाल रहे त देश कहिले समृद्धिमा पुग्छ र। चढ्ने नै यदि हो भने प्रगतिका अग्ला नयाँ टाकुरा, चाल्नै पर्दछ एक साथ सबले निर्भीक ती पाखुरा। गर्ने हो अब हातले सब कुरा सारा छ यो हातमा, धरतीमा कहिल्यै बनेन मुखले बाटो र माटो नयाँ। मैले गर्नु छ के भनेर कहिल्यै सोच्दैन सोचे हिँड्यौँ, हामी जात र धर्म क्षेत्र पहिले भन्दै सधैँ टाढियौँ। दोषै दोष दिएर शुद्ध मनमा आक्रोश पाल्दै बढे, कहिले बन्दछ हे नयाँ मुलुक यो विश्वास मार्दै हिँडे। मुर्दा झैँ कति सुत्नु हो बगरमा जागौँ न हामी पनि, अर्काको मुख मात्र ताक्नु किन हो, लागौँ न हामी पनि। धरतीको शिर साथमा छ तर हे यो देश होचो किन, धरतीको शिर साथमा छ तर हे यो देश होचो किन, माटोले पनि भन्न सक्छ अब त धिक्कार भो जीवन। सारा देश समाप्त भो सब मरे यो देशका सर्जक, भन्दै कुण्ठित भई खुला सडकमा हिँड्दा कहाँ हुन्छ र। आशा हो पहिलो अमूल्य गहना, विश्वास ब्रह्मास्त्र हो। लागौँ जीवित भई प्रफुल्ल मनले बन्ने छ है देश यो। लागौँ जीवित भई प्रफुल्ल मनले बन्ने छ है देश यो, बन्ने छ है देश यो। धन्यवाद।
धन्यवाद। अब यो टुङ्गिने बेलामा सायद एउटा कविता नभनिकन सबैजनालाई खसखस लाग्छ। धेरै ठाउँमा सुनाए, कति सुनाऊ भनेको अस्ति उहाँहरूले पनि भन्नुभयो, संयोजकहरूले पनि भनिदिनुहोस् दिदी त्यो कविता त सधैँ भन्ने गरेको त्यो पनि भनिदिनुहोस् भन्नुभएको छ। यहाँहरूलाई पनि राम्रै लाग्छ होला। आमा कविता मेरो। आमा दृष्टि खुलाउने हृदयका स्वर्गीय झङ्कार हुन्, रच्ने सिर्जन बाग यो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सक्छिन् यत्न गरेर भर्न जननी निर्जीवमा जीवन। आफू जोखिममा परेर सबको उद्धार को गर्छ र। आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टा र संरक्षक। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी। छातीमा छहरा सुधारस भरी सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि नि गर्छिन् भलो उत्तिकै। चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न सुन्दर। आमाकै मृदु मोहमा रहरिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले, राष्ट्रकवि माधव प्रसाद घिमिरेको पङ्क्ति मैले लिएकी छु। आमाको महिमा नभई त कविले रोएर भन्दैनथे, आमा बालक किन मार भगवान संसार भर्ने भए। अन्तिम श्लोक। आमा हुन् ममतामयी सरिदयी वात्सल्यकी निर्झरी, लाखौं यत्न गरोस् तथापि सहजै लाग्दैन आमासरी। हुन्छन् शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा सुन्दर। एउटै शब्द छ शब्दकोशभरिकै आमा सुन्दर। आफ्नै आमाको अगाडि यो कविता सुनाउनु पाउँदाखेरि मलाई थप खुसी लागेको छ। सबैलाई धन्यवाद कुसुमजीको।
पहिले जम्मा दुई तिनवटा कुरा मैले भन्नु छ। देवी सरले धेरै कुरो भन्नुभयो, मलाई सजिलो भयो। पहिलो कुरो के हो भन्दा काम गर्दाखेरि जो घोडा चढ्छ उही लड्ने हो र घोडा चढ्ने नै ठाउँमा पुग्ने पनि हो। हामीले आँट गरेका छौँ, अब लड्ने पनि हामी हौँ, पुग्न पनि हामी सबै मिलेर पुग्ने हो। दोस्रो कुरो अघि भने जस्तै यो अभियान हो, कविता कविलाई उपहासको पात्र बनाएर तितो सत्यमा प्रस्तुत गरिरहँदा हामीहरू ताली बजाएर हाँसिराख्यौँ। हामी निर्लज्ज हौँ कि उनीहरू निर्लज्ज हौँ म बुझ्दिनँ त्यो कुरा। कवि त्यति सतही, त्यति हलुका, त्यति उपहास गर्नुपर्ने पात्र हो कि कवि एउटा गम्भीर पात्र हो जसलाई चाहिँ सम्मान गर्नुपर्छ, मान्छेले मान्नुपर्छ। यो कुरा मनमा बारम्बार खेलिरहेको हुनाले पनि हामीले अभियान सञ्चालन गरेका हौँ र सशुल्क कविता पैसा तिरेर पनि सुनिनुपर्छ, सम्मान गरेर पनि सुन्नुपर्छ, बिचमा उठेर जानु पनि हुँदैन, बिचमा गफ गर्नु पनि हुँदैन, कविलाई महत्त्व दिनुपर्छ, कवितालाई महत्त्व दिनुपर्छ भनेर हामीले अभियान सुरु गरेका हौँ। त्यस कारणले एउटा प्रश्न उठेको छ हामीमाथि के यो लामो चल्छ, लामो चलोस् नचलोस् अभियान सुरु गऱ्यौँ। र विश्वासको प्रश्न, अघि उहाँ पनि विश्वासकै कुरा गर्नुभएको छ, म पनि अन्तिम कविताको रूपमा विश्वासको प्रश्न भन्ने शीर्षक कविता पढ्छु। र एउटा अनुरोध के गर्छु भन्दा यदि यहाँहरूलाई अप्ठ्यारो लाग्दैन, चित्त दुखाउनु हुँदैन, पैसाले भ्याउँछ, भित्र हृदयमा मन छ भने हामी चाहिँ वर्षभरिकै 2000मा वर्षभरिको भनेको छ, 12 महिनाको, आफू आउन नसक्दा प्रतिनिधि पठाउन सकिन्छ केही कुरामा, त्यो खालको चिजहरू यहाँले गरिदिनु भयो भने हामीलाई हलुका हुन्थ्यो काम गर्न एउटा। दोस्रो, अर्को पटक आउने महिनामा जुन कार्यक्रम हुँदैछ 3जना कविहरूको, त्यसका निम्ति टिकट बुक गर्न चाहनेहरूलाई तल जहाँ टिकट लिनुभएको थियो त्यहीँ बुक गर्न सक्नुहुनेछ जाने बेलामा, त्यो पनि मैले अनुरोध गरेँ। र अन्त्यमा चाहिँ यहाँहरू सबैलाई कविहरूको तर्फबाट धन्यवाद दिँदै म अन्तिम कविता पढ्छु। विश्वासको प्रश्न छ र मलाई विश्वास छ। विश्वासको प्रश्न। जिन्दगीमा सधैँ राम्रो सोचे जस्तै कहाँ छ र, जिन्दगीमा सधैँ राम्रो सोचे जस्तै कहाँ छ र, डढेलो कहिले लाग्छ कहिले ढल्दछन् घर, एउटा घर ढले साथी अर्को बनाउने गर, रचनाकारको बाटो सजिलो कुन पो छ र। ताली भन्नु भएन। आँधी बेरी हुँदा केही, आँधी बेरी हुँदा केही बोट लत्रिन सक्दछन्, बाढी पहिरो हुँदा केही बाटा भत्किन सक्दछन्, बाटो भत्क्यो भने एउटा अर्को बनाउने गर, हिमाली नदको यात्रा रोकिएको कहाँ छ र, कठाङ्ग्रिएर जाडोमा बस्न सक्छौ, कठाङ्ग्रिएर जाडोमा बस्न सक्छौ तिमी, तर सक्दैनौ किन हो ताप्न आगो बालेर हुरहुर, पानीमा कसरी बालौँ, पानीमा कसरी बालौँ आगो भन्छौ तिमी, तर सबैभन्दा बढी आगो पानीमै हुन्छ हैन र। खडेरी फैलियो भन्दै, खडेरी फैलियो भन्दै सुक्छन् समुद्र पो कहाँ, आँधी बेरी चल्यो भन्दै झुक्छन् हिमाल पो कहाँ, भत्कन्छन् घरका छाना के फेरि छाइँदैन र, रात लामो भएकैले बिहानी आउँदैन र। र अन्त्यमा हामी मान्छौँ हिम्मत हार्ने होइन, जसले मनले हार्दैन त्यो कहिले हार्दैन। त्यसैले बाघले घाँस खाँदैन जति भोको भए पनि, बाघले घाँस खाँदैन जति भोको भए पनि, वीरको आँट जाँदैन वीर आफै गए पनि, मान्छेलाई निराशाले बचाएको कहाँ छ र, विश्वासमै अडेको छ राम्रो संसार होइन र, हाम्रो संसार होइन र। धन्यवाद। अब यो
हस्।